आज हामी 19औं विश्व बाल श्रम विरुद्धको दिवस मनाउँदैछौँ। यो दिवस मनाउँदै गर्दा आज हामीले बालबालिका, आजका हाम्रा बालबालिका भोलिका कर्णधार हुन्। तिनै बालबालिकाबाट नै हामीले देशको भविष्य कोर्ने, देशको भविष्यलाई कता लैजाने भन्ने बाटो हामीले डोरेटो कोर्ने अभियानमा लागिरहेका छौँ। र बालबालिकाहरूलाई श्रममा नलगाउँ र कानुनी, नैतिक र सामाजिक बालबालिकाहरूलाई श्रममा लगाउनु कानुनी र नैतिक अपराध हो। यो अपराध जन्य काममा बालबालिकालाई प्रयोग नगरौँ। कुनै पनि सभ्य समाजले बालबालिकाहरूलाई यस्ता नैतिक अपराधका काममा प्रयोग गर्दैनन्। र आज कोभिड-19 को कारणले धेरै बालबालिकाहरू जोखिममा परिरहेको छन्। त्यो जोखिमबाट धेरैजसो बालबालिकाहरू, महिला, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ विशेष गरेर यो कोभिड-19 को जोखिममा परिरहेको अवस्था पनि छ। र आज बालबालिका धेरै धेरैजसो बालबालिकाहरू यो महामारीको समयमा हिंसाजन्य अपराधहरूबाट पनि बालबालिकाहरू नै त्रसित भएका छन्। जस्तो आज हामीले सुनिरहेका छौँ, धेरै बालबालिकाहरू यो समयमा, यो महामारीको समयमा यौन दुराचारमा, यौन हिंसाबाट पीडित भएका छन्। जबरजस्ती करणीका कार्यहरू पनि बालबालिकालाई गरिएको छ भने बालबालिकाहरूलाई प्रलोभनमा फसाएर, विभिन्न प्रलोभनमा फसाएर बालबालिकाहरूलाई प्रयोग गरिरहेको अवस्था पनि छ भने अहिलेको अवस्थाले झन् यो महामारीको अवस्थाले त बालबालिकाहरूलाई आफ्नो परिवार पनि पाल्नुपर्ने, परिवारलाई श्रमको रोजीरोटीको व्यवस्थापन पनि गरिदिनु पर्ने अवस्था सृजित भएको छ। यस्तो अवस्थामा अब सम्पूर्ण अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई, बालबालिकाहरूको भविष्य कोर्नको लागि बालबालिकाहरूलाई श्रममा प्रयोग नगरौँ। उनीहरूको आजका बालबालिकाहरूलाई भोलिको कर्णधार बनाउन र भोलिको भविष्य कोर्नको, आफ्नो देशको भविष्य कोर्नको लागि प्रयोग गरौँ भन्ने म सन्देश पनि दिन चाहन्छु। साथै यो आज श्रममा लागिरहेका बालबालिकाहरूलाई स्वास्थ्य, शिक्षा, संरक्षणको अवसरबाट जुन वञ्चित भएका छन्, त्यो वञ्चित हुनबाट उहाँहरूलाई कसरी हामीले स्वास्थ्य, शिक्षा, रोजगारहरू सृजना गर्ने, बालबालिकाहरूलाई जुन बालबालिकाहरू घरेलु श्रमिकको रूपमा काम गरिरहेका छन् उहाँहरूलाई कसरी मुक्त गराउने भन्ने कुराहरूमा हामी आज अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र हाम्रो ललितपुर महानगरपालिकामा बाल श्रम मुक्त गर्नको लागि बालबालिकाहरूलाई उहाँहरूको सर्वाङ्गीण विकास गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू लागि परिरहनु भएको छ। ती सङ्घ संस्थाहरूमा मध्ये सिविन, सिविज, भोइस अफ चिल्ड्रेन अनि बालबालिका समाज, यी संस्थाहरूले ललितपुर महानगरपालिकासँग समन्वय गरेर बालबालिकाहरूलाई कसरी बालबालिकाहरूको अधिकार संरक्षण गर्ने, कसरी बालबालिकाहरूलाई आफ्नो कर्तव्य बोध गराउने र समाजमा बालबालिकाहरूलाई संरक्षित गर्ने भन्ने अभियानको साथ अगाडि बढिरहनु भएको छ भने धेरै हाम्रो ललितपुर महानगरपालिकाभित्र इट्टा भट्टाहरूमा काम गर्ने बालबालिकाहरू पनि धेरै हुनुहुन्छ र ती बालबालिकाहरूलाई पनि इट्टा भट्टामा श्रममा प्रयोग नगरी विद्यालय पढ्ने वातावरण सृजना गर्नको लागि महानगरपालिका र सरोकारवाला संस्थाहरू कटिबद्ध भएर लागिरहेको अवस्था पनि छ। त्यसकारणले आज 19औं बाल श्रम विरुद्धको दिवसमा म सम्पूर्ण बालबालिका, देश र विदेशमा रहनुभएका सम्पूर्ण बालबालिकाहरूलाई के शुभकामना दिन चाहन्छु भने सम्पूर्ण बालबालिकाहरू आजका बालबालिका भोलिका भविष्यका कर्णधार हुन्। तिनै कर्णधारले हाम्रो समाजलाई रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले उहाँहरूलाई श्रममा नलगाउँ, बाल अधिकार हनन नगरौँ, बालबालिकालाई आफ्नो अधिकार पूर्ण रूपले परिपालन गर्न दिउँ।
ललितपुर महानगरपालिकाको तर्फबाट कुन मेकानिजम छ र कस्तो खालको कार्यक्रममा ध्यान दिएको छ?
ललितपुर महानगरपालिकाले हाम्रो बालबालिका को एउटा छुट्टै कमिटी पनि गठन भएको छ। त्यो कमिटीमा उपप्रमुखको संयोजकत्वमा बाल बालबालिकाहरू संरक्षण समिति भनेर गठन भएको छ। त्यसमा आज हामीले बालबालिका, आजको बालबालिका भोलिका कर्णधार मैले भन्दै पनि आइरहेको छु र त्यस अर्थमै बालबालिकाहरूको इच्छा, चाहना, आकाङ्क्षा के हो, त्यो इच्छा, चाहना, आकाङ्क्षालाई नै समेटेर हामीले एउटा वडा वडामा बाल क्लबहरू गठन गरेको छौँ, नगर स्तरीय बाल क्लबहरू गठन गरेको छौँ। त्यो वडा स्तरीय, नगर स्तरीय बाल क्लबबाट हामीहरूले उहाँहरूलाई एउटा बैठक पनि राख्छौँ र उहाँहरूको के छ त भावी योजनाहरू के छ, त्यो भावी योजना के गर्दाखेरि बालबालिकाहरूको भविष्य उज्जवल हुन सक्छ, तिनै कुराहरूलाई समेटेर हामीले कार्यक्रम तय गर्ने गरिरहेछौँ।
हजुर, जस्तो हामी यहाँको फिल्डमा पनि गएका छौँ होइन, चाइल्ड क्लबको सँग पनि कुरा गरिरहँदाखेरि चुनाव हुनुभन्दा अगाडि बरु ललितपुर महानगरपालिकामा धेरै काम भएको थियो, चुनाव भइसकेपछि धेरै कामहरू रोकिया छ भन्ने खालको गुनासो पनि छ। त्यो ठाउँसम्म पुग्न नसकेका स्थिति हो कि के हो?
अब मलाई त्यसो त लाग्दैन। बालबालिकाको क्षेत्रमा जति गर्नुपर्ने हो हामीले त्यो काम होला भलै गर्न सकिरहेको अवस्था त नहोला, तर चुनाव अगाडि जति काम हुन्थ्यो त्यो काम रोकिएर अहिले चाहिँ बालबालिकाको क्षेत्रमा ठ्याक्कै जनप्रतिनिधिहरूले आँखा नै नलाएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
आँखा कम पुगेको चाहिँ हो?
होइन, कम पुगेको होइन, एकदमै झन् अझ बढी मात्रामा बालबालिका, महिला, अपाङ्गता भएको क्षेत्रमा चाहिँ विशेष हामीले फोकस गरेर कार्यक्रम गरिरहेछौँ अहिले झन्।
बाल श्रम विरुद्धको आजको दिवस छ, एकदम महत्त्वपूर्ण छ।
हजुर।
अब कति महिनापछि यहाँले ठ्याक्कै भनिदिन सक्नुहुन्छ, कति महिनाको योजनामा चाहिँ ललितपुर महानगरभित्र हामी बाल श्रम देख्न सक्दैनौँ?
यहाँले राख्नु भएको कुरो ललितपुर महानगरपालिकाले आजभन्दा धेरै अगाडि हरियो झन्डा अभियान पनि सञ्चालन गरिसकेका छ। त्यो हरियो झन्डामा हामी कुनै पनि घरमा बाल श्रमिकहरू राख्दैनौँ भनेर हामीले अभियानको रूपमा पनि लिएर आइसकेको अवस्था छ। तर त्यो गर्दाखेरि मैले यहाँलाई के निवेदन गरेँ भने यो जुन अभियान हामीले सञ्चालन गऱ्यौँ त्यो अभियान सञ्चालन गर्दा इफेक्टिभ भए जस्तो मैले पाइनँ। हामीले हरियो झन्डा राखेर बाल श्रमिक त हटायौँ। मानिलिउँ कुनै घरमा बसेको बालबालिका श्रम गरेर उसलाई सबै कुराको व्यवस्थित तरिकाले व्यवस्थापन गरेको छ भने त्यसलाई बाल श्रम भन्नु नपाउने एउटा हामीले अब परिभाषित गरेर जानु पर्यो। कस्तोलाई बाल श्रम भन्ने, कस्तोलाई बाल श्रमिक होइन भन्ने। घरमै बसेर श्रम गर्ने बालबालिका पनि उसलाई राम्रोसँगले विद्यालय पठाएको छ, उसलाई
यहाँबाट कार्यविधि बनाएको छ हाम्रो बाल श्रम सम्बन्धी रणनीति हुन्छ होइन, योहरू केही बनाउन सकेका छ अहिलेसम्म?
हजुर। हामीले यो बनाएको छ जस्तो मलाई लाग्दैन, बनेको छैन अहिले, बनेको पनि छैन र यो नेपाल सरकारले नै बाल श्रम मुक्त गरौँ भन्ने अभियानको साथ लागिरहेको छ, त्यसैलाई टेकेर हामी अगाडि बढिरहेछौँ।
जस्तो माइक्रोहरूमा नि यहाँ देखिन्छ कहिलेकाहीँ होइन, लगनखेलतिर पनि देखिन्छ, रत्नपार्क जाने, यो जस्तो यताबाट जाने, अरू अरू ठाउँबाट पनि आउलान्।
ललितपुरमा हो
ललितपुर महानगरी क्षेत्रभित्र बाल श्रम देख्ने बित्तिकै ललितपुरकै हो भन्ने हुन्छ नि त।
हो,
अब यो कहिले निमित्यान्न पार्न सकिन्छ?
यहाँले राख्नु भएको कुरा यथार्थै हो। म यहाँलाई के भन्छु भने ललितपुर महानगर एकल महानगरपालिकाले बाल श्रम मुक्त गर्छु भनेर यो अभियानमा लाग्छु भन्दा यो चाहिँ असान्दर्भिक पनि रहन सक्छ। किनभने ललितपुर महानगरपालिका भनेको एउटा ललितपुर महानगरपालिका मात्रै छैन, यहाँ उपत्यकाको 18वटा नगरपालिकाहरू छ, 2वटा महानगरपालिका, 16वटा नगरपालिकाहरू छ। त्यो 16वटा नगरपालिका र 18वटा नगरपालिका, दुईटा महानगरपालिका, 16वटा नगरपालिका, 18वटै नगरपालिकालाई समेटेर हामीले बाल श्रम मुक्त घोषणा गर्ने अभियान गऱ्यौँ भने यहाँले भन्नुभयो जस्तो माइक्रो बस, साझा बसमा जुन सहायकको रूपमा रोजगार सृजना गरिरहेका भाइ बहिनी भाइहरू छन्, त्यो भाइहरूलाई मुक्त गर्न सक्छौँ। सिङ्गल ललितपुर महानगरपालिकाले कुपन्डोलदेखि बालकुमारीसम्म मात्रै र यतापट्टि गएर हामीले चक्रपथमा बल्खुसम्म पुगेर गर्छु भन्दा त्यहाँबाट उता कसले गर्छ त भन्दा हामी त संयुक्त रूपमा जानुपर्छ। त्यो बाल श्रम मुक्त गर्नको लागि हामीले नीति नियम बनाउँदा पनि 18वटा नगरपालिकालाई टार्गेट गरेर बनाउन सक्यौँ भने मलाई लाग्छ यहाँले राख्नुभएको कुरा एकदम सान्दर्भिक हुन्छ।
पालिकाको चाहिँ हिसाबमा नगरपालिकाले एउटा बाल समूह पुनर्गठनको निर्देशिका पनि बनाइसकेका छौँ। अनि त्यसपछि कार्यक्रमको लागि, कार्यक्रम गर्नको लागि सहजताको लागि पनि अब हरेक कुरो पास गर्दाखेरि चाहिँ कार्यविधिको चाहिँ एकदम जरुरी भएको कारणले हामीले कार्यविधि पनि पास गरिसकेका छौँ। बाल संरक्षण समिति रहेको छ। यसमा बाल संरक्षण समिति नगरपालिकामा चाहिँ बाल अधिकार संरक्षण समिति भन्छ यसलाई। यसले चाहिँ अब विभिन्न हामीले चाहिँ नगरपालिकामा बाल क्लबहरू पहिला गठन गरिसकेकोलाई पनि फेरि अहिले पुनर्गठनमा चाहिँ लागिरहेका छौँ र यसले चाहिँ हाम्रो चाहिँ कति बाल श्रमिकहरू छन्, जस्तै हाम्रो नगरपालिकामा इँटा भट्टाहरू अब गाडीहरू यातायातमा हिँड्ने बाल चाहिँ जुन श्रमिकहरू छन् यसका चाहिँ डाटा लिनको लागि पनि यो समितिले चाहिँ अहिले डाटाको अभिलेखको लागि लागिरहेको छ। र अब कसरी हुन्छ, हामी चाहिँ नगरपालिका बाल मैत्री गोदावरी नगरपालिका बाल मैत्री घोषणा गर्नको लागि पनि यो सबै कुराहरूको क्राइटेरिया पुग्नुपर्ने भएको कारणले पनि बाल श्रमलाई मुक्त नगरपालिका बनाउनको लागि अहिले चाहिँ हामीले विभिन्न चरणमा कार्यक्रमहरू पहिला पनि कार्यक्रम गरिसकेका छौँ र जनचेतनाका कार्यक्रमहरूको लागि पनि हामीले चाहिँ बेला बेलामा चाहिँ पम्पलेट मार्फत पनि त हामीले गरिराखेका छौँ। यो हटाउनुपर्छ बाल मजदुर हुन त कतिपय कुराहरू चाहिँ एउटा घरायसी व्यवहारिक कुराले पनि बच्चाहरू त्यतातिर आबद्ध भएको पनि हुनसक्छ। यो डाटा कलेक्सन यसैको लागि हो कि उसको घर परिवार कस्तो अवस्थामा छ, त्यो बच्चाले नै मजदुर गरेर चाहिँ घर परिवार चलाउनु पर्ने बाध्यता छ कि भनेर पनि हामीले त्यतापट्टि एनालाइसिस गर्दै त्यो बच्चाको चाहिँ त्यस्तो खालको यदि आफूले पढ्न नपाएको पनि काम गरेरै खानुपर्ने भएको कारणले बाध्यकारी हो कि भन्ने हिसाबले पनि हामीले यसलाई डाटा कलेक्सन गरेर त्यस्तो खालको बच्चाहरूलाई पनि विभिन्न अब नगरपालिकामा के अरे ऊहरू पनि एनजिओ आइएनजिओहरू पनि छन्। यसलाई हामीले कतिपय एनजिओ आइएनजिओले यो सेक्टरमा पनि हेरेको छ र अरू बाँकी नगरपालिकाले पनि हामी त्यो समितिले बाँकी बच्चाहरूलाई चाहिँ यो पढाइतिर टार्गेट गर्दै पढाइतिर चाहिँ हामी आबद्ध गराउँदै यो बाल मजदुरबाट यहाँबाट चाहिँ निकाल्नको लागि बाल मजदुरबाट हटाउनको लागि हामीले पहल गर्दैछौँ। र अहिले हामीले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि अलिकति अलमल भयो, नत्र भने यो बाल श्रमको रणनीतिहरू पनि तयारी गर्ने क्रममै थियौँ र छौँ पनि। अहिले पनि अलिकति लकडाउनले हामी जोडिन सकिराखेका छैनौँ र त्यही पनि यो सोसल डिस्टेन्स मेन्टेन गरेर 2-3 चरणमा मिटिङहरू पनि हामी बसिसकेका छौँ यो अवधिमा पनि। र कतिपय अब बच्चाहरू त्यस्तै खालको चाहिँ के अरे किडन्यापिङमा परेका बच्चाहरूलाई अब त्यसरी घरबाट चाहिँ एउटा उजुरपाजुर भएको खण्डमा पनि हामीले उनीहरूलाई चाहिँ संरक्षण दिएर सम्बन्धित निकायमा पुर्याउनको लागि पनि हामीले पहल गरिराखेका छौँ र गर्नेछौँ। र नगरपालिकाभित्र अब तपाईँहरूले हिँडडुल गर्दाखेरि कतिपय बच्चाहरू अब बाल श्रमिक देख्नु भएको छ होइन, अथवा अब यो कुन ठाउँमा उजुर गरिदिने हो, यो बच्चाहरूलाई चाहिँ यस्तो श्रम गर्न लगाउनु हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ र गर्न दिनु पनि हुँदैन होइन। यदि तपाईँले त्यस्तो देख्नु भएको छ भने तपाईँले चाहिँ नगरपालिकामा एउटा उजुरी अथवा एउटा निवेदन राखिदिनु भयो भने पनि त्यो बच्चालाई उद्धार गर्न चाहिँ हामी तत्पर छौँ। र संरक्षण दिनको लागि पनि हाम्रो चाहिँ विभिन्न बाल गृहहरू छन् नगरपालिकामा, 32-33वटा बाल गृहहरू पनि सञ्चालित छन्। त्यो बाल गृहमा हामीले चाहिँ त्यस्ता बच्चाहरूलाई राख्न सक्छौँ भन्न पनि चाहन्छु। यही चाहिँ आजको यो सूचना नै तपाईँहरूले चाहिँ बुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आज बाल श्रम विरुद्धको दिवस, यसमा चाहिँ अब एउटा नगरपालिकाले अथवा एउटा मैले मात्रै भनौँ अथवा एकजना कोही अर्को एकजना व्यक्तिले मात्रै पनि यो उन्मूलन गरेर गर्न सकिँदैन। यसमा चाहिँ सबै समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्छ। साना साना बच्चाहरूलाई आफ्नो घरमा पनि काम लगाउनु भएन होइन। अब एउटा घरायसी काम गरिराखेका बच्चाहरू छन् भने पनि यो आफ्नो बच्चाहरू हो भन्ने कुरा तपाईँहरूले मेरो बच्चा भएको भए मैले के गर्थेँ होला भन्ने खालको पनि त्यस्तो खालको तपाईँहरूले चाहिँ अनुभूति गरिदिनु भयो भने होइन, पक्कै पनि ती बच्चाहरू चाहिँ त्यसरी काममा लाग्ने थिएनन् होला, पढाइतिर लाग्ने थिए होला। हुन त कतिपय ठाउँमा के देखिन्छ भने आफ्नो बच्चाहरू सरह नै राखेर बच्चाहरूलाई पढाइदिएर होइन, उनीहरूको चाहिँ एउटा अधिकारलाई हनन नगरिकन एउटा सानो सहयोगीको रूपमा मात्रै पनि राखेको देखिन्छ यता कता। त्योभन्दा बाहेक अरू धेरै नै अब पढ्नै नपाइकन धेरै घरायसी काममा मात्रै प्लान गरेर राखिएको अथवा होटल व्यवसाय गर्नेहरूले पनि अब बच्चाहरूलाई भाँडा माझ्ने कामहरू गराइराखेको अब त्यस्तो खालको छ। यो सबै कुराहरू सबै समाजले एकजुट भएर लागेको खण्डमा पक्कै पनि यो निर्मूल गर्न सकिन्छ। एउटा व्यक्ति एउटा संस्थाले मात्रै चाहेर यो उन्मूलन हुन सक्दैन भन्न पनि चाहन्छु।
महालक्ष्मी नगरपालिकाको तर्फबाट बाल श्रमका लागि गरेको कार्यक्रम र बालबालिकाको लागि विशेषतः बाल श्रम हुनका लागि बाल अधिकारको कुरा आउँछ, कस्तो खालको कार्यक्रम भइरहेछ र आजको दिनलाई सम्झेर के भन्न चाहनुहुन्छ?
प्रत्येक बालबालिकाले आफ्ना बाल अधिकारहरू, नेपालको संविधानमा उल्लेखित बाल अधिकारहरू चाहिँ उहाँहरूले पाउनुपर्छ।
तर विभिन्न कारणले गर्दा र प्रमुख कारण त गरिबीको कारणले गर्दाखेरि पनि अधिकांश बालबालिकाहरू चाहिँ बाल घरेलु श्रमिकका रूपमा बस्न बाध्य भएका छन्। र अहिले पनि महालक्ष्मी नगरपालिकामा डाटा यति नै भनेर त छैन, लगभग 300-400 जना चाहिँ घरेलु श्रमिक बालबालिकाहरू चाहिँ छन् र कतिपयले त पढ्ने लेख्ने सुविधा पाएका छन् र त्यही शर्तमा पनि पढ्न यहाँ आएका हुन्छन् र कतिले पढ्ने लेख्ने सुविधाबाट पनि वञ्चित भएका छन्, उनीहरूको बाल अधिकार त्यहाँ हनन भएको छ। र त्यसलाई चाहिँ अब महालक्ष्मी नगरपालिकाले एउटा डाटा कलेक्सन गरेर अबको दिनमा चाहिँ हामीले त्यसलाई उद्धार गर्ने र उनीहरूलाई चाहिँ उनीहरूकै आफ्नै घरमा चाहिँ व्यवस्थित गर्नका लागि पनि केही कदमहरू चाल्ने भन्ने विषयमा चाहिँ हाम्रो अहिले छलफल भइरहेको छ। हाम्रो महालक्ष्मी नगरपालिकामा हामीले सेल्फ डिफेन्स छात्राहरूलाई सेल्फ डिफेन्स तालिम पनि दिएका छौँ र विद्यालय विद्यालयहरूमा गएर यो चाहिँ ज्यादै उपयोगी पनि भएको छ र त्यसमा चाहिँ अधिकांश छात्राहरू खुसी पनि हुनुभएको छ। लगभग हामीले 1000 जनालाई चाहिँ यो सेल्फ डिफेन्स तालिम दियौँ र त्यो हाम्रो विद्यार्थी मात्रै नभएर हामीले चाहिँ अरू वरपरका दिदीबहिनी छात्राहरूलाई अथवा वरपरका बहिनीहरूलाई पनि यो सेल्फ डिफेन्स तालिम चाहिँ दिनु आवश्यक लागेको थियो, तर सबैलाई हामीले दिन सकेका छैनौँ। र हामीले दसैँ वडामा बाल क्लबहरू पनि गठन गरेका छौँ, बाल संरक्षण समितिहरू पनि गठन गरेका छौँ र कतिपय ठाउँमा चाहिँ त्यो निरन्तर चलिरहेको पनि छ र कतिपय ठाउँमा चाहिँ प्यासिभ भएको पनि अवस्था छ। र अब हामी फेरि त्यसलाई पुनर्गठन गर्दैछौँ र अब यो अर्को आर्थिक वर्षमा चाहिँ हामी त्यसलाई सुचारू रूपमा सञ्चालन गर्छौँ। त्यस्तै गरेर हामीले उहाँहरूलाई आवश्यक पर्ने खेलकुदका सामग्रीहरू पनि खरिद गरिदिने व्यवस्थापन गरेका छौँ र कतिपय छात्राहरू जो स्कलरसिपमा पढ्न पाइरहनु भएको छैन र अब अहिले त थुप्रै किताबहरू, बोर्डिङका किताबहरू राखेर गभर्मेन्ट स्कुलले पनि पढाइरहेको छ, त्यो किताबहरू किन्ने एक्स्ट्रा कुराहरूको लागि पनि अब हामीले व्यक्तिगत रूपमा पनि र केही वडाहरूबाट पनि त्यो सहयोग गरेका छौँ बालबालिकालाई दुवैलाई। त्यसमा हाम्रो उद्देश्य भनेको स्कुल उमेरका कम्तीमा 12 क्लाससम्म पढ्ने उमेरका बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित नहुन्, उनीहरू आफ्नो आफ्नो बाल अधिकारहरूबाट चाहिँ वञ्चित नहुन् भन्ने कुरामा चाहिँ महालक्ष्मी नगरपालिकाले ध्यान दिएको छ। र अधिकांश बालबालिकाहरू आफ्ना र अर्काको भनेर छुट्याउने, भेदभाव गर्ने भनेको चाहिँ अब यो धनी गरिबको यो एउटा सीमाले हो र प्रत्येक प्राणीले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यसमा बालबालिकाको बाल अधिकार भनेर नेपालको संविधानमै व्यवस्था भएका कुराहरूलाई चाहिँ लुकीछिपी हैन, कोही धनी भनाउँदाहरूले चाहिँ त्यसलाई दुरुपयोग गरेको, दुरुपयोग गरेर चाहिँ बाल श्रम शोषण गरेको अनि यौन दुर्व्यवहारहरू गरेका यी विभिन्न कुराहरू छन्। र बाल बालिकाको विषयमा काम गर्ने थुप्रै संस्थाहरू छन् र कतिपय संस्थाहरूले राम्रो रूपमा काम गरिरहेका पनि छन्। जस्तो हामीले हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको भोइस अफ चिल्ड्रेन, त्यो संस्थाले पनि सडक बालबालिका, हिंसामा परेका बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापना गर्ने अनि कतिलाई चाहिँ पढाइदिने व्यवस्थापन गरेको छ त्यहीँ राखेर भनेदेखि कतिलाई चाहिँ 2-4 महिना राखेर अथवा 1 वर्ष राखेर उनीहरूको आफ्नै अभिभावकलाई भेटाइदिएर अभिभावकसँग पुर्याइदिएर त्यहाँ पनि उनीहरूले चाहिँ त्यो उनीहरूलाई पढ्नलाई चाहिँ खर्चहरू बेहोरिदिएको पनि छन्, त्यस्ता संस्थाहरू पनि छन्। जस्तो यो बाल अनुग्रह भन्ने एउटा अनुग्रह बाल क्लब भन्ने छ, त्यसले त्यो वडा नम्बर 6।
जस्तो आज समग्रमा कुरा गर्दाखेरि चाहिँ आज बाल श्रमको कुराले विशेष कुरा गरौँ होइन।
हजुर हजुर
महालक्ष्मी नगरपालिकामा इँटा भट्टाहरू पनि छ, अनि यहाँ गाडीमा पनि त्यो बालबालिकाहरू हिँड्या देखिन्छ, घरेलु बालबालिकाको बाल श्रमका कुरा छँदैछन्।
हजुर हजुर हजुर।
यी कुरामा चाहिँ महालक्ष्मी नगरपालिकाले आजसम्म गरेको काम के हो र अबको योजना कसरी जानुपर्छ जस्तो लाग्छ? आजको दिनमा विशेषतः बाल श्रम विरुद्धको आज दिवस मनाइरहँदाखेरि अबको योजना र गरेको कामहरू चाहिँ के छ?
मैले अघि पनि भने जस्तो यो गाडीमा हिँड्ने त्यो हामी गाडीको सहायक भन्छौँ नि, खलासी भनौँ न, अब अहिले त्यो भनिँदैन क्यारे, तर अब गाडीको सहायकको रूपमा बसेर हिँड्ने त्यो बालक, विशेष गरेर बालकहरू हुन्छन्, त्यसमा चाहिँ उनीहरूलाई पनि श्रम शोषण चाहिँ भएको छ। कतिपय चाहिँ नि गाडीबाट खसेरै पनि मर्ने अवस्थामा पनि भएको, मरेको पनि घटनाहरू छ। त्यसैले गर्दाखेरि त्यस्ता बालबालिकालाई चाहिँ हामीले पढाउनको लागि प्रेरित गरेर अहिले त नेपाल सरकारले नै स्वास्थ्य शिक्षा निःशुल्क भनेर भनिएको छ हैन, र प्राथमिक शिक्षा त उनीहरूलाई निःशुल्कै, अब अहिले +2 सम्मै पनि निःशुल्क हुने प्रावधान आउँदैछ र त्यसले गर्दाखेरि उनीहरूलाई पढ्नलाई पनि प्रेरित गरेका छौँ हामीले। तर तिनीहरू अलि अटेरी पनि छन्, उनीहरू भागेरै हिँड्ने, पढ्न मन नलाग्ने, जस्तो गाडीमा बस्यो दुई चार पैसा चलाउन पायो खेल्न पायो भने उनीहरू त्यो पढ्नभन्दा त्यतातिर लाग्ने र अभिभावकले पनि पढाउनुमा भन्दा चाहिँ त्यसरी पैसा कमाउनमा चाहिँ प्रेरित गर्ने, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति कठिन परिरहेको छ। र अधिकांश यो भट्टा इँटा भट्टामा काम गर्ने बाल श्रमिकहरू चाहिँ अब दिउँसो प्राय गरेर स्कुल आउँछन् अनि बेलुका बिहान बेलुका चाहिँ काम गर्छन्। त्यसो हाम्रो एउटा कोपिला भन्ने स्कुल छ, उसले पनि त्यो भट्टामा काम गर्ने श्रमिकहरूको त्यो बाल श्रमिकहरूलाई चाहिँ पढाइदिएको छ, निःशुल्क खाजाको पोसाकको व्यवस्थापन गरेर त्यो गरिरहेको छ र महालक्ष्मी नगरपालिकाले पनि त्यसलाई वाच गरिरहेको छ। हामीले बेला बेलामा आवश्यक पर्ने कुराहरू चाहिँ हामीले साथ सहयोगहरू पनि दिइरहेका छौँ र आगामी दिनहरूमा चाहिँ अब टोटल्ली रूपमा हामीले अब जति पनि छन् भट्टाहरू त्यो व्यवस्थित रूपमा रहेकाहरूलाई त भइहाल्यो, अब नयाँ भट्टाहरू हामी राख्न दिँदैनौँ र त्यसरी पनि यो बाल श्रमिकहरूलाई चाहिँ राखेर काम गर्न पाउँदैनौँ भनेर हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ र आगामी दिनहरूमा पनि त्यसलाई हामीले निरन्तरता दिन्छौँ। र त्यस्तै गरेर अहिले चाहिँ यो घरेलु श्रमिकहरू चाहिँ विशेष गरेर बालिकाहरू धेरै ल्याएर राख्ने गरेको छ। त्यसमा घरेलु श्रमिकहरूमा चाहिँ बालकहरू कम पर्छन् र उनीहरूलाई गर्ने दुर्व्यवहार एउटा त श्रम शोषण गर्ने नै भए र त्यसमा पनि यौन हिंसाका कुराहरू पनि आएका छन्, यौन दुर्व्यवहारका कुराहरू पनि आएका छन् र कतिपय कुरामा चाहिँ यो साइबर क्राइमको कुराहरू पनि आएको छ। त्यस्ता अश्लील शब्दहरू प्रयोग गर्ने, अश्लील चित्रहरू देखाइदिएर चाहिँ बालिकाहरूमाथि यौन शोषण गर्ने त्यो जो ओनर हो त्यो साहुले भनौँ न, त्यस्ता दुर्व्यवहारहरू पनि भएका छन् र यसलाई चाहिँ पूर्ण रूपमा निरूपण गर्नुपर्छ र त्यसको लागि चाहिँ कडाभन्दा कडा कारवाही पनि हामी महालक्ष्मी नगरपालिकाले गर्छौँ।
कसरी गर्ने भन्ने योजना चाहिँ महत्त्वपूर्ण कुरा होला नि त। अब कसरी गर्ने, के गर्ने त,
हजुर, अब हामीले अहिले चाहिँ के भनेको छौँ भने अब हामीले त्यस्ताको डाटा लिँदैछौँ हैन, विभिन्न विद्यालयहरूमा बाट पनि हामीलाई त्यस्ता डाटाहरू सङ्कलन भइरहेका छन् र हामीले पनि अब घर घरमा गएर कहाँसम्म सकिन्छ वडा मार्फत वडा वाइज चाहिँ त्यो डाटाहरू कलेक्सन गरेर त्यस्ताहरूलाई चाहिँ पुनर्स्थापना गर्ने अथवा उनीहरूकै घरमा फर्काएर चाहिँ त्यस्ताको लागि अब विद्यालय जाने व्यवस्थापन गरिदिने, स्कलरसिपमा के के गर्नु सक्ने स्कलरसिप मिलाइदिने अथवा अन्य कुराहरू अब हुन्छ नि, उनीहरूलाई उनीहरूका अभिभावकलाई चाहिँ रोजगारी सिर्जना गरिदिएर त्यसबाट आय आर्जन गरेर छोराछोरीलाई पढाउने त्यो व्यवस्थापन गर्नका लागि पनि
कहाँनिर चुक्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला नि त।
यस्तो हुन्छ। अब अधिकांश त्यो श्रमिक घरेलु श्रमिकहरू चाहिँ यहाँबाट आएका छैनन्, बाहिरबाट आएका छन् र बाहिरबाटै आएका व्यक्तिहरूसँग छन्। स्थानीयले त्यस्तो घरेलु श्रमिकहरू राखेको दुर्लभै छ हैन। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ अब आफ्नै परिवार हो र अनि राख्दाखेरि पनि आफ्नै दिदीका छोरी, आमाजुका छोरी भनौँ न, भान्जा भान्जी यस्तै भनेर राखेका हुन्छन् र उनीहरूको आफ्नो फ्यामिली हो भन्दा भन्दै पनि हामीले अब उनीहरूको आफ्नो फ्यामिली त हामीले केही गर्न सक्दैनौँ नि त। त्यो पनि हाम्रो एउटा समस्या छ। हामी खालि तथ्याङ्क सङ्कलनमै अल्मल्या चाहिँ छैनौँ। अब नेपालको संविधानको धारा 39 मा जे व्यवस्था भएको छ त्यसलाई नै आधार मानेर महालक्ष्मी नगरपालिकाले चाहिँ बालबालिका सम्बन्धी ऐन तथा कार्यविधिहरू पनि तयार गर्दैछ र त्यसैलाई आधार मानेर त्यसैमा रहेर यो बाल श्रम हटाउनका लागि चाहिँ रणनीतिहरू पनि बनाउँदैछौँ र विशेष गरेर हामीले अब डाटाहरू कलेक्सन गरेका छौँ र कतिपय कुराहरू हामीलाई त्यो जो बाल श्रममा प्रयोग भएका बच्चाहरू छन् उनीहरूले पनि झुटा कुराहरू भन्ने र त्यसको त्यो साहुहरूले पनि झुटो कुराहरू आफ्नै परिवारको हो, आफ्नै नातादार हो भनेर झुट कुराहरू गर्ने गर्दाखेरि चाहिँ हामीले यकिन रूपमा चाहिँ हाम्रो यति नै बाल श्रमिक छन्, घरेलु श्रमिक छन् भनेर चाहिँ हामीले पत्ता लगाउन नसकेको हुनाले हामीलाई यो डाटा सङ्कलन गर्नु परेको चाहिँ हो।